हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
रियलमीले चाहिँ आफ्नो रियलमी 6 र रियलमी 6 प्रोलाई चाहिँ 5 मार्चमा चाहिँ इन्डियामा लन्च गर्ने तयारी गरिरहेको छ भनेपछि यसको साथसाथ चाहिँ नेपाली मार्केटमा रियलमीका मोबाइलहरूको प्राइसहरू चाहिँ रिड्युस भएको छ। यसको मतलब चाहिँ सायद हामी चाहिँ छिटै नै नेपाली मार्केटमा चाहिँ रियलमीका मोबाइलहरूलाई पनि देखिन सकिने सम्भावना रहेको छ, जसमध्ये चाहिँ रियलमी 3 को चाहिँ प्राइसहरू चाहिँ एकदमै राम्रो तरिकाले उनीहरूले चाहिँ रिड्युस गरेका छन्। यो भिडियोमा हामीले हेर्नेछौँ रियलमी 3 को अहिले नयाँ प्राइसहरू कस्ता छन् र रियलमी 5 को पनि एउटा नयाँ प्राइसहरू आउट भइसकेको छ। रियलमी 5, रियलमी X2 Pro पनि तपाईले चाहिँ एकदमै राम्रो प्राइसमा पर्चेस गर्न सक्नुहुन्छ। यसको साथसाथ चाहिँ Xiaomi कम्पनीको आउन लागेको जुन राम्रो मोबाइल छ भनौँ, धेरैले चाहिँ मन पराउनु भएको मोबाइल चाहिँ Redmi Note 9 Pro पनि हामीले चाहिँ छिटै नै देख्न सक्नेछौँ, जुन चाहिँ इन्डियामा उनीहरूले चाहिँ अलरेडी नै लन्च इभेन्ट राखेका छन्, जसमा हामी चाहिँ सायद चाहिँ 108 मेगा पिक्सलको क्यामेरालाई देख्न सक्नेछौँ। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। रियलमीले आफ्नो चाहिँ रियलमी 6 र रियलमी 6 प्रोलाई चाहिँ 5 मार्चमा चाहिँ इन्डियन मार्केटमा लन्च गर्ने तयारी गरिरहेको छ भनेपछि नेपालमा पनि रियलमीका मोबाइलहरूको प्राइसहरू घटेको छ भने मलाई जहाँसम्म लाग्छ कि रियलमीले आफ्नो मोबाइलहरूलाई चाहिँ छिटै नै नेपाली मार्केटमा पनि लन्च गर्ने तयारी गरिरहेको छ। हुन त यो चाहिँ अफिसियल्ली होइन, मलाई चाहिँ त्यस्तो लागिरहेको छ, किनभने चाहिँ उसले चाहिँ आफ्नो विभिन्न मोबाइलहरूको चाहिँ प्राइसहरू चाहिँ रिड्युस गरेको छ। यसको साथसाथ चाहिँ हामीले चाहिँ छिटै नै रेडमीको चाहिँ भनौँ न Xiaoमीको पपुलर मोबाइल रेडमी सिरिज हुन्छ, Redmi Note 9 प्रोलाई पनि छिटै नै हामीले मार्केटमा देख्न सक्नेछौँ। मन्नु कुमार जैनले चाहिँ अलरेडी नै उनीहरूको चाहिँ ट्विटर ह्यान्डलमा ट्विट गरिसक्नु भएको छ कि एउटा सरप्राइज दिनुभएको थियो उहाँले चाहिँ Redmi Note 9 Pro छ, यसको चाहिँ लन्च इभेन्ट चाहिँ अनलाइनमा हुन्छ, किनभने तपाईँ थाहा छ यो प्रब्लमले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब फिजिकल नगरिकन चाहिँ उनीहरूले चाहिँ भर्चुअल भनौँ अनलाइनमा चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। भनेपछि यहाँ यस्तो पनि हामीले चाहिँ हिङ आइसकेको छ कि हामीले सायद चाहिँ योमा चाहिँ 108 मेगा पिक्सलको क्यामेरा पनि देख्न सक्छौँ। यदि हामीले चाहिँ मन्नु कुमार जैनको चाहिँ डिटेललाई हेर्ने हो भने उहाँले लेख्नुभएको थियो पहिलो चाहिँ 48 मेगा पिक्सल हामीले लिएको, 64 मेगा पिक्सल हामीले लिएको र पहिलो डट डट भनेपछि जहाँसम्म मलाई लाग्छ कि यो चाहिँ 108 मेगा पिक्सलको पनि हुन सक्छ। यसको साथसाथ चाहिँ मन्नु कुमारले यो पनि एउटा ट्विट गर्नुभएको थियो जुन चाहिँ 9 से 12 होने का टाइम है भनेपछि चाहिँ 9 र 12 गर्दाखेरि 108 मेगा पिक्सल पनि हुन सक्छ, राइट। सायद चाहिँ हामीले चाहिँ 108 मेगा पिक्सलवाला चाहिँ क्यामेरा भएको चाहिँ Redmi Note 9 Pro लाई देख्न सक्नेछौँ र Redmi Note 9 Pro पनि मार्च भए महिनाभित्र चाहिँ लन्च गर्ने तयारी गराएको छ। अफिसियली रूपमा चाहिँ अलरेडी कन्फर्म भइसकेको छ, जुन चाहिँ उनीहरूले चाहिँ अनलाइन इभेन्ट राख्नेछ 12 मार्चमा। भनेपछि मार्चमा चाहिँ इन्डियन मार्केटमा लन्च भयो भने चाहिँ मेसम्म चाहिँ हामीले चाहिँ नेपाली मार्केटमा पनि देख्न सक्नेछौँ। अब हामीले हेरौँ Realme 3 का चाहिँ प्राइसहरू चाहिँ कतिको चाहिँ रिड्युस भएको छ। Realme 3 को बारेमा तपाईहरुलाई थाहा नै छ, यसको डिजाइन लुक्सहरू चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने हो भने 6.2 इन्चको IPS display रहेको छ भनेपछि 19:9 को एस्पेक्ट रेसियो रहेको छ। यसमा हामी चाहिँ टोटल चाहिँ तीनवटा क्यामेरा देख्न सक्नेछौँ। पछाडिपट्टि यिनीहरूको चाहिँ दुईवटा क्यामेरा रहेको छ। मेन क्यामेराको चाहिँ हामीले कुरा गर्ने हो भने 13 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर f1.8 को रहेको छ भनेपछि 2 मेगा पिक्सलको हामीले चाहिँ सेकेन्डरी क्यामेरा देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.4 को रहेको छ। यिनीहरूको चाहिँ सेल्फी क्यामेरा चाहिँ 13 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। MediaTek Helio P60 को प्रोसेसरको साथमा चाहिँ यो मोबाइल हामी चाहिँ दुईवटा भेरिएन्टमा देख्नेछौँ, 3GB 32 र 4GB 64 GB स्टोरेजको। र तपाईहरुले चाहिँ सजिलो तरिकाले 256 GB सम्मको स्टोरेजलाई बनाउन सक्नुहुन्छ थ्रु the micro SD card. Regular र नर्मल सेन्सर पनि हामीले यसमा देख्न सक्नेछौँ भनेपछि फिङ्गरप्रिन्ट चाहिँ यसको पछाडिपट्टि रहेको छ। 4000 mAh को यसको ब्याट्री रहेको छ भनेपछि 10 वाटको चाहिँ हामीले चाहिँ एडेप्टरलाई देख्न सक्नेछौँ। भनेपछि अब हामीले कुरा गरौँ यिनीहरूको प्राइसको बारेमा। कन्फिगरेसनको बारेमा त तपाईँहरूलाई थाहा नै छ, यो मोबाइल चाहिँ पुरानो भइसकेको छ। र यसको यदि हामीले चाहिँ प्राइसकै कुरा गर्ने हो भने चाहिँ जुन यिनीहरूले चाहिँ स्टार्टिङ भेरिएन्ट रहेको थियो 3GB RAM 32 GB स्टोरेजवालालाई चाहिँ नेपालमा चाहिँ 19,290मा लन्च गरेको थियो भने चाहिँ अहिले तपाईँहरूले चाहिँ यो मोबाइललाई 16,590मा पर्चेस गर्न सक्नुहुन्छ। यसै गरी 4GB RAM 64 GB स्टोरेजवाला चाहिँ पहिला उनीहरूले चाहिँ नेपालमा 23,090 रुपियाँमा लन्च गरेको थियो भने चाहिँ अहिले यसको प्राइस चाहिँ 19,990 रहेको छ।
यसको साथसाथ तपाईहरुले चाहिँ रियलमी 5 प्रोलाई पनि 26,000 मा पर्चेस गर्न सक्नुहुनेछ र रियलमीले आफ्नो अरू मोबाइलहरूकोमा पनि राम्रो डिस्काउन्ट राखेको छ, जसको लागि तपाईहरुले चाहिँ अनलाइन स्टोर दराजमा भिजिट गर्न सक्नुहुनेछ। रियलमी 3 चाहिँ तपाई चाहिँ अफलाइन तथा अनलाइन मार्केटहरूमा चाहिँ सेम प्राइसमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। उनीहरूले चाहिँ प्राइस चाहिँ रिड्युस गरिसकेका छन्। रियलमी 3 को चाहिँ प्राइस रिड्युसको बारेमा चाहिँ तपाईहरुलाई के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुलाई। के तपाई चाहिँ रियलमी 3 लाई चाहिँ अहिले पर्चेस गर्न चाहनुहुन्छ या तपाई चाहिँ रियलमी 6 को पर्खाइमा हुनुहुन्छ, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईहरुलाई चाहिँ आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.